बिना ग्रीन प्लाईले चाहिँ किन कसरी त्यो एडभर्टिजमेन्ट बनायो भनेर उसले कलकत्तामा ग्रीन प्लाईको एउटा अफिसियल जसको नाम उसले भनेन उसलाई फोन गरेको थियो अरे। अन्त फोन गर्दा ग्रीन प्लाईको त्यो ठुलो कर्मचारीले भन्यो अरे, हामी तपाईँको ठुलो फ्यान हो, तपाईँको हामीले यो एडभर्टिजमेन्ट बनाएको अझै राम्रो बनाउँछु भनेर भन्यो अरे। अन्त विनयले भन्यो अरे, मेरो पर्मिसन बिना तिमीले बनायो। चाँडै पनि छ यहाँ भिडियो, मेरोमा पनि छ, सोसियल मिडियामा छ, छत्ती छ। मैले पनि ग्रीन प्लाईलाई फोन गरेँ, किनभने सिलगढीमा सिलगढी कन्ज्युमर फोरममा ग्रीन प्लाईको अगेन्स्टमा मैले एउटा केस गरेको थिएँ। कन्ज्युमर फोरममा ग्रीन प्लाई लगाएर एउटा ठुलो फ्ल्याटमा एकजना व्यक्तिले मोड्युलर किचन बनाएको थियो। मोड्युलर किचन, त्यो मोड्युलर किचन चाहिँ 2 महिनामै पानी लागेर भत्ताभुङ्गो हुँदा 5 लाखको मोड्युलर किचनको लागि मैले केस गर्दाखेरि कलकत्ताबाट ग्रीन प्लाईको एडभोकेट नामसहित भन्छु अभिषेक सेनगुप्ता, अभिषेक सेनगुप्ता कलकत्ता यहाँ आउँदाखेरि मसँग राम्रो चिनापर्ची भएको थियो। उहाँले भन्नुभयो मालिकसँग बदनामी हुन्छ ग्रीन प्लाई र मालिकसँग एउटा आउटसाइड कोर्ट सेटलमेन्ट गर्नुपर्छ भन्दाखेरि यो ग्रीन प्लाईको एमडीसँग मेरो भेट भएको थियो, शोभन मित्तल। ग्रीन प्लाईको मालिकको नाम हो शिव प्रकाश मित्तल, यसको सिइओ को नाम हो शोभन मित्तल। र मैले तुरन्तै मेरो साथी अभिषेक सेनगुप्तालाई फोन गरेर भने, विनय तामाङको एड तिमीहरूले बनाएको हो? उसले भन्यो त्यस्तो मलाई थाहा छैन, म बोर्ड अफ डाइरेक्टर्सलाई सोधेर भन्छु। उनीहरूको एउटा वाट्सएप ग्रुप छ, 7जना बोर्ड अफ डाइरेक्टर्समा त्यो लिगल एडभाइजर पनि हो। उसले वाट्सएपमा गरेछ विनय तामाङको एड हामीले बनाएको हो, कसैले हालेको थियो भन्दा मलाई रिप्लाई आयो, इमेलबाट आयो, Greenply does not involve in advertising any political heads. Greenply is entirely dedicated for advertisement and only endorse sportsmen, celebrities and film stars. Green Plyले कुनै राजनीतिज्ञलाई लिएर एडभर्टिजमेन्ट बनाउँदैन। ग्रीन प्लाईले केवल अनि केवल स्पोर्ट्स स्टार, सेलिब्रेटी र फिल्म स्टारहरूलाई खालि दिन्छ भन्दैछ। अन्त त्यो जोजोले चाहिँ कसलाई फोन गरेर ढाँटेको? यहाँ मेरोमा इमेल छ ग्रीन प्लाईबाट आएको, यस्तो जोत्नु हुँदैन। अब जोकर अफ the year पो भयो त, जोकर अफ the year, आमामामामा त्यो मिलेन।